सो अन्तर्गतका कार्यालय भन्नु है, यहाँ गडबड भयो, यहाँ कसैले उ गरिदियो। संयुक्त राष्ट्र सङ्घ वा सो अन्तर्गतको कार्यालय तथा विशिष्टीकृत निकाय एवं अन्तर्राष्ट्रिय संस्थाहरू र विदेशी राजदूतावासहरूको हकमा ग्राहक पहिचान तथा सम्पुष्टि गर्दा खाता सञ्चालकको मात्र व्यक्तिगत विवरण लिन सकिन्छ। त्यसमा अनेक अनेक गर्नु परेन। खाता सञ्चालकको व्यक्तिगत विवरण, जस्तै कृषि विकास ब्याङ्क भयो भने आयो नि होइन, ब्याङ्कको पनि, या नेको इन्सुरेन्स कम्पनी हो भने इन्सुरेन्सको पनि आयो नि त। के कृषि विकास ब्याङ्कको तर्फबाट तपाईँको चाहिँ नि अनिल कुमार उपाध्याय भनेर लेखिदिएपछि भयो। त्यसमा चाहिँ लम्बा चौडा अनिल कुमारको प्रिन्ट लिने, यो गर्ने, ऊ गर्ने, उसको 3 पुस्ता बाउ बाजे लेखिराख्नु पर्यो। यो थियो पहिला। अनि नेपाल सरकारकै सहसचिवहरूलाई ठुलो अप्ठ्यारो हो, अनि यो चेन्ज भएको पछि। त्यस्तै अर्को, ग्राहक पहिचान तथा सम्पुष्टि गर्दा तोकिएका कागजात तथा विवरणहरू लिनुपर्ने। केबाट सम्पुष्टि गर्ने त भन्दा कागजबाट या विवरणबाट, व्यक्ति हो भने नागरिकताबाट, कम्पनी हो भने प्रबन्ध पत्र नियमावलीबाट, कर तिरेको रसिदबाट, हैन। साथै ऐन नियमावली तथा निर्देशन बमोजिम ग्राहक पहिचान तथा सम्पुष्टि गर्दा सम्बन्धित ग्राहकमा निहित जोखिमको आधारमा थप कागजात तथा विवरणहरू लिन आवश्यक देखिएमा सो पनि लिनुपर्ने छ। अब तपाईँलाई थाहा हुन्छ, तपाईँले त्यो सम्पुष्टि गर्दा व्यक्ति हेरेर भिन्न भिन्न व्यक्तिको जोखिम लेभल फरक फरक हुन्छ। यहाँ अहिले पछि त्यो पछि पनि आउँछ, भिन्न भिन्न व्यक्तिको जोखिम लेभल फरक फरक हुन्छ। उदाहरणका लागि मान्नुहोस्, म खाता खोल्न गएँ, अब मैले मेरो पेसामा के भने म शिक्षक हुँ, म चाहिँ बानेश्वर कलेजमा पढाउँछु एकछिनलाई भने मान्नुहोस् भने, अब म बानेश्वर कलेजको शिक्षकले के नै भ्रष्टाचार गर्ला के, त्यहाँ त तलब भत्ता पनि कम छ अरूको तुलनामा। के भयो, मेरो जोखिम कम भयो। म जागिरमा त छु, तर कस्तो संस्थामा छु, त्यहाँ भ्रष्टाचार हुने सम्भावना कम छ। या मैले भने कुनै महेन्द्र माध्यमिक विद्यालयको म टिचर हुँ भन्यो भने त्यहाँ भ्रष्टाचार हुने सम्भावना के छ? स्कुलमा त्यो पनि साधारण शिक्षकले के भ्रष्टाचार, हेड सर भन्यो भने हुनु पनि सक्छ है, आजकल फेरि ठुल्ठुला स्क्यान्डल छन् हेड सरहरूका चाहिँ, तर सामान्य टिचरको त्यहाँ उसको खातै चल्दैन, तलब भत्ता बाहेक उसले पाउने केही होइन, त्यो पनि 4 महिना पाउँछ एकचोटि, उसको रिस्क भएन। तर मैले भने म वाणिज्य विभागको महानिर्देशक हुँ, सहसचिव हुँ भन्दै आएँ, यसै गरी सानसँग आउँछन् फेरि। तपाईँ कृषि विकास ब्याङ्कमा ट्रेलर हुनुहुन्छ, के भन्दै आउँछ खाता खोल्न, म अर्थ मन्त्रालय अन्तर्गत आन्तरिक राजस्व विभागको महानिर्देशक रामप्रसाद अधिकारी हुँ भन्दै आयो भने तपाईँले एडिसनल कागज लिनुपर्छ। टिचरको हकमा के भयो, टिचरको हकमा रिस्क कम भयो, कम रिस्क हो, नागरिकता मात्रै लिए पनि भयो। अब म चाहिँ आन्तरिक राजस्व विभागको महानिर्देशक हुँ भन्यो भने तपाईँले थप केही कागजातहरू पनि लिनुपर्छ। त्यो भनेको के, टिचरको तुलनामा त्यो व्यक्ति बढी जोखिमपूर्ण व्यक्ति हो के। टिचरले के मनी लाउन्ड्रिङ गर्ने के, उसले तपाईँको तलब भत्ता बाहेक केही आउँदैन, के शुद्धिकरण गर्ने ठाउँै छैन। तर भन्सार विभागको महानिर्देशक भन्यो भने शुद्धिकरण गर्ने ठाउँ छ कि त्यहाँ, उहाँले नगरेको होला, सबैले गर्छन् भन्ने जरुरी छैन, तर प्रोभाबिलिटी छ। त्यसै कारणले के हो, एडिसनल प्रमाण तपाईँले माग्नुपर्छ। ती एडिसनल प्रमाण के के हुन् अहिले बिस्तारै सबै खुल्दै आउँछ। अर्को व्यवस्था के गरिदिएछ, स्थानीय उपभोक्ता समितिको खाता खोल्ने सन्दर्भमा सम्बन्धित सरकारी निकायमा दर्ता भएको वा स्थानीय तहमा सिफारिस भई आएमा समितिका पदाधिकारीहरू र खाता सञ्चालकको आवश्यक विवरण लिई उक्त खातामा हुने कारोबारप्रति खातावालाहरू सञ्चालकहरू स्वयं जिम्मेवार रहने गरी खाता खोल्न सकिन्छ। यसले के गरिदियो, पहिला यो पनि थिएन, यसले गर्दा सानातिना उपभोक्ता समिति सानातिना गाउँघरका काममा पनि गाह्रो भयो। अहिले विकास सबै उपभोक्ता समिति मार्फत हुन्छ, त्यसलाई चाहिँ अलिक सिम्प्लिफाई गरिदियो। त्यो भयो भने सम्बन्धित निकायले लेखिदियो भने ती व्यक्तिको मात्रै पहिचान खुलाएर तपाईँले खाता खोल्दिन या कारोबार गर्न सक्नुहुन्न, किनभने त्यहाँ रिस्क कम छ, हैन। अब अर्को सूचीकृत व्यक्ति पहिचान सम्बन्धी व्यवस्था छ, यो 3 नम्बर। अब भाइ बहिनी हो, पहिला त यो सूचीकृत व्यक्ति भनेको के हो यो सम्झिनुपर्छ। यो नोटमा तपाईँले सूचीकृत व्यक्ति को हो भनेर लेखेको पाउनुहुन्न, अहिले सम्झिनु पर्यो।
यो तर सम्झिन अत्यन्तै सजिलो छ। सूचीकृत व्यक्ति भनेका त्यस्ता व्यक्ति हुन् जसलाई चाहिँ के संयुक्त राज्य अमेरिका, युरोपियन युनियन, संयुक्त राष्ट्र सङ्घ, हाम्रा मित्र राष्ट्रहरू भारत, चीन लगायत जो जोसँग हाम्रो मित्रता छ ती राष्ट्रहरूले नेगेटिभ लिस्टमा सूचीकरण गरेका छन्, हैन। अहिले चाहिँ एउटा सफ्टवेयर पाइन्छ, त्यो मान्छेको नाम हान्न साथ आइहाल्छ सबै विवरण, त्यति चिन्ता गर्नुपर्ने छैन। यो फेरि यो यहाँ सुन्दा मात्रै अप्ठ्यारो लाग्ने हो। जस्तै मान्नुहोस् न जीवन भाइलाई एकछिनलाई मान्नुहोस् है, don't mind है, बेलायतले चाहिँ जीवन भाइलाई चाहिँ नेगेटिभ लिस्टमा सूचीकृत गरिदिया रहेछ भने जीवन सुनार भनेर हामीले खाता खोल्न जब नाम लेख्न थाल्छौँ नि स्वाट्टै आउँछ। जीवन सुनार भन्ने एउटा व्यक्ति जो कि नेपालको नागरिक हो, त्यो चाहिँ अछाम भन्ने जिल्लामा बस्छ, त्यसलाई चाहिँ संयुक्त अधिराज्य बेलायतले चाहिँ के गरेको छ, नेगेटिभ लिस्टमा राखेको छ, त्यसको विवरण यो हो भनेर स्वाममै आउँछ, मौका परे फोटो समेत आउँछ। त के सूचीकृत भनेको के, हाम्रो देशले पनि नेगेटिभ लिस्टमा सूचीकरण गर्न सक्छ, हाम्रा छिमेकी मित्र राष्ट्रले पनि गर्न सक्छन्, संयुक्त राष्ट्र सङ्घले पनि गर्न सक्छ। र यो बढी मात्रामा चाहिँ कसले गरेछ भन्दा अमेरिका र युरोपियन युनियन र युएनले गरेछ सूचीकृत व्यक्ति। जस्तै भन्छ नि त चीनका फलानु फलानुको खाता बन्द गरिदिन्छु, त्यसलाई रोकिदिन्छु भन्छ। अफगानिस्तानमा तालिबानको खाता सब बन्द, डलर खाता बन्द गरिदिन्छु भन्छ नि, सूचीकृत गरे हो त्यो नेगेटिभ लिस्टमा राखेको व्यक्तिको पहिचान गर्नु पर्यो के। अब कसरी पहिचान गर्ने त्यो सिम्पल छ, तल होला। कसरी हो भने यो गाह्रो छैन, यसको लागि के छ, सफ्टवेयर छ। अन्तर्राष्ट्रिय सूचीकृत भएका मान्छेहरूको त्यो सफ्टवेयरले आफै अपडेट गर्दै तपाईँलाई देखाउँछ भने नेपालको सूचीकृत हो भने त्यो चाहिँ तपाईँको सूचीकृत गर्ने निकायले गृह मन्त्रालयमा पठाउँछ र त्यहाँको वेबसाइटबाट हामी प्राप्त गर्न सक्छौँ, हैन। त्यस्तै उच्च पदस्थ व्यक्ति पहिचान सम्बन्धी व्यवस्था। अब सूचीकृत भनेको के रहेछ त, नेगेटिभ सूचीमा परेका। त्यो नेगेटिभ सूचीमा कसले राख्दो रहेछ रे, हाम्रै देश नेपालले राख्न सक्छ, हाम्रा छिमेकी मित्र राष्ट्रले राख्न सक्छन्, युएनले राख्न सक्छ, मोस्टली चाहिँ अमेरिका र युरोपियन युनियनको सूचीकृत छन्। अब यो उच्च पदस्थ व्यक्ति भनेको के हो, बोलीचालीको भाषामा यिनीहरूलाई पेप्स भन्छन् भाइ बहिनी। सूचीकृत उच्च पदस्थ व्यक्ति भनेको पेप्स, त्यसलाई त्यसको full form politically exposed person. पेप्सको full form politically exposed person हो। यसलाई सर्टमा हामी पेप्स भन्छौँ भाइ बहिनी हो, यसलाई पेप्स भन्छौँ। र यी को हुन् त भने के, उच्च पदस्थ व्यक्ति को हुन् यो थाहा पाउनु पर्यो नि। उच्च पदस्थ व्यक्ति पेप्स त भन्यौँ, तर को हुन्? जुन चिजलाई हामी उच्च पदस्थ भनेर अहिले सोचिरहेका छौँ ती सबै हुन्। उदाहरणका लागि त्योभन्दा बाहेक अरू पनि छन्, त्यही भएर भनेको मैले। उदाहरणका लागि उच्च पदस्थ भनेको के हो भने नेपाल सरकारको सहसचिव भन्दा माथिको पदमा रहेका, नेपाल सरकार, विभिन्न अदालत, पार्लियामेन्ट, नेपाल सरकारको स्वामित्व भएका संस्थाहरू, यी चाहिँ के हुन्, देखिने उच्च पदस्थ अधिकारी हुन्। जस्तै प्रधानमन्त्री, मन्त्री, नेपाल सरकारको सचिव, सर्वोच्च अदालतका प्रमुख प्रधान न्यायाधीश, न्यायाधीशहरू, पुनरावेदन अदालतका मुख्य न्यायाधीश, न्यायाधीशहरू, हैन, सहसचिवभन्दा माथिल्लो र्याङ्कका, त्यस्तै पार्लियामेन्टका अधिकारीहरू, हैन, यी देखिने भए। त्यस्तै मान्नुहोस् न राष्ट्रिय वाणिज्य ब्याङ्कका उच्च पदस्थ व्यक्तिहरू डिजिएम र सोभन्दा माथि, नेपाल राष्ट्र ब्याङ्कमा कार्यकारी निर्देशकभन्दा माथिका पदहरू, हैन, कृषि विकास ब्याङ्कमा डिजिएम र सोभन्दा माथिका पदका मान्छेहरू, यी सबै के हुन्, देखिने पेप्स हुन्, देखिने के उच्च पदस्थ व्यक्ति हुन्। तर यतिले पुग्दैन उच्च पदस्थ व्यक्ति। यी व्यक्ति र यिनीहरूलाई प्रभावित गर्न सक्ने व्यक्ति पनि उच्च पदस्थ व्यक्ति हुन्। उदाहरणका लागि मान्नुहोस्, कुनै मन्त्रीको ड्राइभर जसले चाहिँ मन्त्रीको निर्णयमा असर गर्न सक्छ, मन्त्री निर्णय गर्ने क्रममा गएको छ, हजुर यो हो त्यो हो भनेर गाडी चलाउँदैछ भन्दैछ भने त्यो मन्त्रीको ड्राइभर पनि उच्च पदस्थ व्यक्ति हो, मन्त्रीको श्रीमती पनि हो। ती उच्च पदस्थ व्यक्ति जति छन् नि तिनीहरूका निर्णयलाई प्रभावित गर्न सक्ने व्यक्ति, पनि के हुन्? उच्च पदस्थ व्यक्ति हुन् भाइ बहिनीहरू। एक त उच्च पदस्थ व्यक्ति भनेको जसलाई हामीले अहिलेसम्म उच्च पदस्थ भनेका छौँ ती त हुन् हुन्, त्यसलाई ऐनमा के भनेको छ त? नेपाल सरकारको सहसचिवभन्दा माथिल्लो दर्जाका प्लस यस प्रयोजनका लागि के हो? एयरपोर्टमा सलोट खानलाई होइन, एयरपोर्टमा चाहिँ विशिष्ट अतिथिको त्यो कोठा प्रयोग गर्नलाई होइन, केवाइसी एएमएलको लागि चाहिँ के हो? प्रधानमन्त्रीका ड्राइभर पनि के हुन्? उच्च पदस्थ व्यक्ति हो त्यो प्रयोजनका लागि। अब म त्यही कुरा छ अहिले पहिचानमा पनि आउँछ। अब के लेख्नु पर्यो नोटमा के छ? उच्च पदस्थ व्यक्तिको विशेष पहिचान वा यकिन गर्ने प्रयोजनका लागि देहाय बमोजिमको संयन्त्रहरूको समेत स्थापना गर्नुपर्छ। कसरी अब गर्ने त? यहाँ हेर्नुहोस् के के गर्ने उच्च पदस्थ व्यक्ति थाहा पाउनलाई। ग्राहकको खाता खोल्दा, ग्राहकसँग कारोबार गर्दा वा ग्राहकको विवरण नियमित रूपले अद्यावधिक गर्दा उच्च पदस्थ व्यक्ति पहिचान हुने संयन्त्र हुनु पर्यो, सफ्टवेयर हुनु पर्यो भने यो संयन्त्र भनेको अहिले सफ्टवेयरले काम गर्छ, अरू संयन्त्र हुँदैन। अर्को, उच्च पदस्थ व्यक्ति थपघट भएको अवस्थामा तत्काल पहिचान हुने संयन्त्र, तत्काल तपाईँको सफ्टवेयरले के गरोस्? त्यसलाई अपडेट गरोस्। त्यसका लागि के गर्नु पर्यो त? उता गृह मन्त्रालयको नाम मानौँ न, आज म सहसचिव छु, म सचिव भयो भने त तत्काल मेरो नाम राख्नु पर्यो नि त्यसमा। कहाँ? गृह मन्त्रालयको वेबसाइटसँग लिङ्क गरेर त्यो सफ्टवेयरले तान्छ। जस्तै हिजो अस्ति मात्रै केही दिन अगाडि सचिव भयो नि, सहसचिव हुँदासम्म उनी उच्च पदस्थ व्यक्ति थिएनन्, अब सचिव भयो नि, त्यसलाई अपडेट गर्नुपर्छ। सफ्टवेयर अभाइलेबल छ, त्यो चाहिँ अहिले जस्तो पत्रिकाबाट कोरेर पर्दैन, हैन। अर्को, उच्च पदस्थ व्यक्तिको पदीय हैसियत वा संलग्नता बमोजिमको जोखिम पहिचान हुने संयन्त्र भनेको ती उच्च पदस्थ व्यक्ति पनि सबै जोखिमपूर्ण हुँदैनन् कि उही लेभलको जोखिम हुँदैन। अघि पनि मैले उदाहरण दिएँ, जस्तै युनिभर्सिटीको प्रोफेसर पनि उच्च पदस्थ व्यक्ति हो फेरि यहाँ, किनभने सहसचिवभन्दा माथि हो, नेपाल सरकारको स्वामित्व हो है। अब जस्तै टियुको प्रोफेसर पनि के हो त? उच्च पदस्थ व्यक्ति हो। त्यसै गरी अर्थ मन्त्रालयको सचिव पनि के हो? उच्च पदस्थ व्यक्ति हो। तर के हो, टियुको प्रोफेसर चाहिँ अर्थ मन्त्रालयको सचिव भन्दा कम जोखिमपूर्ण व्यक्ति हो। कुरो बुझियो नि? अब यो उच्च पदस्थ व्यक्तिको पदीय हैसियत र संलग्नता बमोजिमको जोखिम पहिचान हुने संयन्त्र भनेको सबैको लागि त्यो एउटै कुरा हुँदैन। जस्तै त्यो सफ्टवेयरले नै के गर्छ, तपाईँको अर्थ मन्त्रालयको सचिव भन्यो भने रेड फ्ल्याग देखाइहाल्छ, यो उच्च जोखिमयुक्त पेप्स हो। तर professor doctor Ramprasad Acharya, department of population TU भन्यो भने उसले यो उच्च पदस्थ त हो, तर रेड फ्ल्याग देखाउँदैन, किन? त्यो कम रिस्की छ। अघि पनि मैले भने यो बारेमा त्यस्तो संयन्त्र हुनु पर्यो, त्यतिसम्म क्याच गर्ने तपाईँको सफ्टवेयर हुनु पर्यो तपाईँसँग। अब यी काम गर्नु पर्यो कि उच्च पदस्थ व्यक्तिको पहिचान गर्दा देहाय बमोजिमको प्रक्रिया अवलम्बन गर्नु पर्यो। अब तपाईँको काम आयो, यो त ब्याङ्कको काम हो, ब्याङ्कमा यो खालको सुविधा हुनु पर्यो भने हो। अब तपाईँ एज अ ट्रेलरको रूपमा जुन कस्टमर डेस्कमा बस्नुहुन्छ नि, यो तपाईँको काम हो। हेर्नुहोस्, अब तपाईँले चाहिँ के गर्ने त, कसरी पहिचान गर्ने? लेखेको हुँदैन उच्च पदस्थ, कोही कोही मात्रै धाक लाउँदै आउँछ, धेरै जसो आउँदैन। नेपाल सरकार दौरा सुरुवाल लाएर भाइ हो बहिनी हो भन्दै आउँछ, कोही कोही मात्रै म सहसचिव हुँ, यो हुँ ऊ हुँ भन्दै आउँछ। त त्यसलाई चिन्नलाई के गर्ने त? के अब तपाईँले गर्ने, ट्रेलरले के गर्नु पर्यो? ग्राहकबाट सूचना लिने वा स्वघोषणा गर्न। पहिला हेर्नु पर्यो तपाईँले। यसमा अब्सोल्युट सबैको सबै तपाईँले गर्नुपर्छ भन्ने छैन। तपाईँलाई शङ्का लाग्यो, बुझिन्छ नि, बोली चाली हाव भाव उमेरबाटै बुझिन्छ नि, कुरा गराइबाटै बुझिन्छ कि यो उच्च पदस्थ व्यक्ति हो भन्ने जस्तो लाग्यो भने सबैलाई गर्नु परेन। सबैलाई गऱ्यो भने त फेरि मेस भइहाल्छ। एउटा चाहिँ एकदम यत्रो भुँडी भएको मान्छे आयो, रातो पिरो भएको, तमाम पैसा 20-30 लाख एकैचोटि लिएर आयो भने अब तपाईँ सोध्नुहुन्छ, सोध्छन्। आजकल भाइ बहिनीहरूलाई ट्रेनिङ दिएको छ यो सम्बन्धी, बाठा भइसकेका छन्। जस्तै तपाईँको पेसा भन्यो भने के गरिदिन्छन्, मेरो पेसा छैन भनेर लेखिदिन्छन्। मैले नै लेखेको, म ब्याङ्कबाट रिटायर भएँ, म कृषि विकास ब्याङ्कको यो बानेश्वर शाखामा खाता खोल्न गएँ, पेसा हो मेरो के भन्ने, के ब्याङ्कर भनौँ त म रिटायर भइसकेको छु, मलाई भन्न मन लागेन। त्यतिखेरसम्म म यता कलेजहरूतिर एफिलेटेड पनि भइसकेको थिइनँ, पहिला पढाउँथेँ, त्यो बिचमा माथिल्लो पदमा गइसकेपछि पढाउन पाइँदैन, त्यो कारणले कलेजहरूसँग पनि मेरो त्यो त छैन नि त, अहिले जस्तै मलाई अपोइन्टमेन्ट लेटर छ त्यो थिएन नि त त्यो बेला। भने अब कलेजमा शिक्षण गर्छु, शिक्षक पनि भन्न मिलेन, मैले वेबमा पढाउन सुरु गरेकै थिएन, त्यो पनि वेबमा पढाएको कुनै आइडेन्टिटी नै हुँदैन त्यो खालकोमा। भने अब तपाईँले मैले लेखेँ म केही पनि छैन, मेरो पेसा छैन, पेसा नहुने मान्छे पनि हुन्छ, अनि पेसा चाहिँ छैन भन्ने अनि 85 लाखको चेक लिएर आउनु भन्छ नि त, भाइ बहिनी बाठा छन् आजकल। हजुर रिटायर भएको व्यक्ति हो भनेर सोध्छ कि उसले, अब सोधेपछि त भन्नु पऱ्यो नि त, ढाँट्ने कुरा भएन। लेख्दा पो गाह्रो हो त, अब के आफैलाई बढाइ चढाइ राष्ट्रिय वाणिज्य ब्याङ्कबाट रिटायर या हो वा हो के लेख्ने भनेको के भाइ बहिनीको अगाडि लेखिँदैन, कतिपय अवस्थामा लेखिँदैन। भने त्यो हाउभाउ उमेर उसले कुन लेभलको भाषा प्रयोग गरेछ यो हेरेर तपाईँले के गर्नु पर्यो भने सोध्ने त हो नि राम्रो मुखले, हजुर त रिटायरमेन्ट भएको व्यक्ति जस्तो लाग्नुहुन्छ होला कि भनेर सोध्यो भने त मान्छेले भनिहाल्छ नि, हो बाबु म यस्तो हो, या म तपाईँको चाहिँ म सचिव हुँ, शिक्षा मन्त्रालयको सचिव हुँ भाइ बहिनी। अब जस्तै अफिस टाइममा चाहिँ एकदम दौरा सुरुवाल कोट लाएर अलि टोपी सोपी पनि लाएर आयो भने तपाईँले सोध्नुहुन्छ, हजुर नेपाली निजामती सेवाको कर्मचारी हुनुहुन्छ हजुर भनेर भन्नु भने हो बाबु म शिक्षा मन्त्रालयको सचिव हुँ भाइ बहिनी भन्छ नि। त्यस्तै कोही यसो तगडा औलो अलि कपाल चाहिँ फुलेको अग्लो खाइलाग्दो आयो भने हजुर नेपाल आर्मीको अफिसर हो हजुर, म जर्नेल हुँ कर्नेल हुँ भनिहाल्छ। त सो घोषणा गर्न लगाइदिने, तपाईँमा अरू केही काम छैन, के गरिदिने, ग्राहकबाट सूचना लिने वा सो घोषणा गर्न लाउने। अब मैले भने म राष्ट्रिय वाणिज्य ब्याङ्कको डेपुटी सिइओ हुँ भाइ भन्यो भने त अब तपाईँले थाहा पाइहाल्नुभयो म अलरेडी पेप्समा परिहालेँ होइन। अब मैले भनिनँ एकछिनलाई, कति गर्दा पनि मैले भनिनँ, अघि भनेको दौरा सुरुवाल लाउनेले पनि भनेन, अब दौरा सुरुवाल लाउँदैमा सचिव हुने होइन भने तपाईँले गरिदिनु के पर्यो, सर यो एउटा फारम भरिदिनुहोस् भन्नु, फारम भर्ने मात्रै। सो घोषणा भनेको के हो, म कुनै पनि पेप्स होइन भनेर गर्ने, पेप्स हुँ भन्यो भने ल त भन्नुहोस् के पेप्स हो भन्ने, यसरी पहिचान गर्ने। सबभन्दा राम्रो उपाय के हो, हजुरले नम्रतापूर्वक सोध्ने, सोधेर आइगयो भने ओके त्यही लेख्नुहुन्छ उहाँले, सोधेर आएन भने सो घोषणाको एउटा फारम हुन्छ, पेप सम्बन्धी सो घोषणा, त्यो सो घोषणामा साइन गर्नु तपाईँको काम त्यति हो। अब अर्को के, अब त्यतिले पनि भएन भने सार्वजनिक रूपमा उपलब्ध सूचना ग्रहण गर्ने। जस्तै धेरै जसो मन्त्री यो हुन्छ भनेर त पत्र पत्रिकामा आइराखेको हुन्छ, सचिवमा प्रमोसन यो भयो भन्ने पनि थाहा हुन्छ, नेपाल आर्मीको chief of the army staff यी हुन् भन्ने पनि लगभग थाहा हुन्छ। भने यदि त्यसरी सार्वजनिक सूचनाहरूमा ती सूचना छन् भने त्यसबाट पनि तपाईँ लिन सक्नुहुन्छ यदि उहाँले भन्नु भएन भने। त्यस्तै अर्को सामाजिक सञ्जालमा उपलब्ध सूचनाहरूको विश्लेषण गर्ने। अहिले त गजब छ, अहिले गजब सुविधा छ यसमा। म सहसचिवबाट सचिवमा हुन साथ कम्तीमा 100 जनाले मेरो फोटो राखेर फुलमाला लाएर सर कङ्ग्रेचुलेसन भनेर तपाईँको बधाई दिइहाल्छ। ती 100 जना मध्ये कोही न कोहीसँग तपाईँ फ्रेन्ड हुनुहुन्छ, धेरै 80-90% थाहा भइहाल्छ, 80-90% थाहा भइहाल्छ। त्यो पनि तपाईँ आधार लिन सक्नुहुन्छ। अब के भन्नुहुन्छ त, हजुर त अस्ति सचिवमा प्रमोसन हुनुभएको मैले फेसबुकमा देखाएको थिएँ भन्न साथ सकिगयो नि, पहिचान भइगयो नि। यसरी पहिचान हुन्छ। त्यस्तै अर्को व्यावसायिक रूपमा उपलब्ध तथ्याङ्क डाटाबेस, जस्तै तपाईँको निजामती कर्मचारी किताबखाना, त्यहाँ सबैको रेकर्ड छ। आर्मीको सम्बन्धमा आर्मीको अफिसमा त्यसको रेकर्ड छ, पुलिसको पुलिसको अफिसमा रेकर्ड छ, अदालतका न्यायाधीशहरूको तत्त ठाउँमा त्यसको रेकर्ड छ। त्यहाँबाट पनि तपाईँ त्यो डाटाबेसबाट पनि लिन सक्नुहुन्छ। जस्तै सर्वोच्च अदालतको वेबसाइटमा जानुभयो भने त्यहाँ चाहिँ मुख्य न्यायाधीश माननीय उहाँ, अर्को न्यायाधीश माननीय उहाँ लेखेकै हुन्छ नि। त्यसबाट पनि तपाईँ डाटाबेसबाट लिनुभयो भने पनि के हो, तपाईँको यो प्रयोजनको लागि that's okay. अर्को चाहिँ प्रचलित कानुन बमोजिम कुनै निकायमा राखिएको यस सम्बन्धी अभिलेख, कुनै कानुन, अघि मैले निजामती किताबखानाको दिएँ, अर्को, नेपाल सरकार वा तोकिएको संस्था निकायबाट कम्तीमा पनि वार्षिक रूपमा सूची माग गरी उच्च पदस्थ व्यक्तिको सूची तयार गर्ने। यो चाहिँ गृह मन्त्रालयले गरिदिन्छ। गृह मन्त्रालयले अपडेट गर्नुपर्छ भन्ने कानुनी व्यवस्था छ, त्यहाँबाट मागेर पनि तपाईँ अर्को उपाय हो त्यो पनि गर्न सक्नुहुन्छ। अब यस्तो उच्च पदस्थको चाहिँ कतिसम्म राख्ने त के भन्ने, कहिलेसम्मलाई उच्च पदस्थ मान्ने त्यो पनि दिएको छ। उच्च पदस्थ व्यक्तिको अभिलेख निज पदबाट अवकाश वा मुक्त भएको मितिले 5 वर्षसम्म राख्नुपर्छ। जस्तै अहिले तपाईँ पेप्समा जानुभयो भने मेरो नाम देखिन्छ, म त रिटायर भइसकेँ नि, म रिटायर भयो कति भयो, 1 वर्ष 3 महिना भइसक्यो। तपाईँ मेरो नाममा खाता खोल्न थाल्नुभयो भने केशव प्रसाद लम्साल भन्नु भने there is one person in PEPS list भनेर यो मान्छे यस्तो थियो, राष्ट्रिय वाणिज्य ब्याङ्कको डेपुटी सिओबाट मिति यति यतिमा रिटायर भएको सफ्टवेयरले देखाउँछ। त के 5 वर्षसम्म चाहिँ तपाईँले गर्नुपर्छ। अब म रिटायर भएको 5 वर्षपछि फेरि म पेप्स भएँ। पेप्स कहिले हुँदो रहेछ त? पदमा हुँदासम्म मात्रै होइन, पदबाट रिटायर भएको 5 वर्षसम्म पनि त्यो पेप्स हो। किन? घुस खाएको पैसा 5 वर्षसम्ममा मनी लाउन्ड्रिङ गर्न सक्छु, 5 वर्षभित्रमा कसैलाई मार्नमा प्रयोग गर्न सक्छु घुस खाएको पैसा, 5 वर्षभित्र म प्रभावित गर्न सक्छु। जस्तै भन्नु न, रिटायर भएको त मेरो 1.5 वर्ष भएछ नि त, कोही फटा मान्छेलाई कर्जा दिलाउनु पर्यो, कर्जामा बस्ने मेरै साथीभाइ छन्, जुनियरहरू छन्, ए बाबु यो त धेरै राम्रो व्यक्ति हो, यसलाई दिनुहोस् ल ल भनेर प्रभावित गर्न सक्छु नि मैले। त 5 वर्षपछि के हो, यो बुढो थियो अरे पहिला, हामी चिन्दैनौँ भन्छ। कुरो बुझ्नु हो नि, लजिक थियो। त्यो कारणले के गर्यो त 5 वर्षसम्म तपाईँले राख्नु। अर्को चाहिँ उच्च पदस्थ व्यक्तिका परिवार वा नजिकको सम्बन्ध भएका व्यक्तिहरूको सूचना तथा जानकारी ब्याङ्क तथा वित्तीय संस्थाले जोखिमको आधारमा वा आवश्यकता अनुसार लिन सक्नेछ। अघि नै मैले भने, अर्थ मन्त्रालयको सचिव हो भने ड्राइभरको पनि लिँदा हुन्छ, तपाईँलाई लाग्छ भने उसको श्रीमतीको पनि लिन सकियो, उसको छोराको पनि लिन सकियो। नेपालमा के छ त, अलि मध्यम स्तरको घुस खाने मान्छेले मोस्टली श्रीमतीको नाममा राख्नुहुन्छ, मध्यम स्तरको। त्यसलाई मध्यम स्तरको तपाईँ आफै बुझ्नुहोस्। मध्यम स्तरको भनेको त्यति चर्चा नहुने, पत्र पत्रिकामा त्यति नआउने, नाम नआउने व्यक्तिहरूले पनि घुस खान्छन् नेपालमा, फेरि धेरै मात्रामा खान्छन्। त्यस्ता मान्छेले खाने मात्रा पनि ठुलै छ, तर के तिनीहरूको नाम पत्र पत्रिकामा आएको छैन। तिनीहरू सार्वजनिक रूपले चुडामणि शर्मा बिचराले कति पो खाएर छन् थाहा छैन, उनको नाम त भयानक आउँछ। आज पनि तपाईँले न्युज हेर्नु भने 50 लाख रुपियाँ जरिमाना, के अरे जेल जानबाट बच्नका लागि 50 लाख रुपियाँ धरौटी तोकेको छ। चुडामणि शर्मा भन्ने पहिला चाहिँ राजस्व विभागको हुनुहुन्थ्यो उहाँ सहसचिव, होइन? किन उहाँको नाम धेरै पटक आयो। तर के हुन्छ, धेरै पटक नाम नआउने यस्ता छुपे रुस्तम भन्छौँ नि हामी तराईतिर, सुटु सुटु जलभित्रको माछाले पानी पिए जस्तै कति पो पिउँछ हुनुहोस् थाहा छैन, त्यस्ता मान्छे पनि हुन्छ। त्यस्ता मान्छेको हकमा के नजिकका व्यक्ति, ड्राइभर, पिउन, उसको आसेपासे परिवारका सदस्य, परिवारभन्दा थोरै परका सदस्य, यस्तोको पनि तपाईँ लिन सक्नुहुन्छ भने तपाईँले खाता खोल्न आउन साथ यो सबै लिनुपर्छ भन्ने होइन नि, फेरि लिन सक्नुहुन्छ, ठिक छ। यो चाहिँ तपाईँको हो उच्च पदस्थ। अब त्यस्तै अघि मैले वास्तविक धनीको एकछिनपछि कसरी पहिचान गर्ने भन्छु भाइ बहिनी भनेको थिएँ नि मैले। अब वास्तविक धनी कसरी, यो त पेप्स पहिचान गर्ने तरिका हो। अब वास्तविक धनी भनेको के हो मैले अघि भने नि, जस्तै म बुवा रहेछु एकछिनलाई मान्नुहोस्, जीवनजी मेरो छोरा हुनुहुँदो रहेछ। जीवनजी अहिले एडिबिएलको परीक्षा तयार गर्दै हुनुहुन्छ, 1 करोड रुपियाँ लिएर जानुभयो त मान्छेले पत्याउँदैन नि, जीवनजीको उमेरले पनि पत्याउँदैन, पेसाले पनि पत्याउँदैन, 1 करोड रुपियाँ लिएर जानु भने पत्याउँदैन। तर के छ, जीवनजीको बुवाले कमाएको हो के त्यो वास्तविक धनी चाहिँ बुवा हो, तर पैसा लिएर को अगाडि बढेको छ त जीवनजी, अर्को मान्छे भने वास्तविक धनी भनेको म हुँ कि, अघि पनि मैले सम्झाएँ। त के भयो, वास्तविक धनी पहिचान चाहिँ तपाईँले कसरी गर्ने त? अब जीवनजीलाई त्यसै ठाडै भनिदिएर भयो, तपाईँको उमेर 20-21 वर्ष छ, तपाईँ अछामको मान्छे हो, तपाईँसँग 1 करोड हुन सक्दैन भन्यो भने पड्काउनु होला जीवनजीले फेरि, त्यो त भन्न पाइएन नि, विधि छन् हाम्रा। के गर्ने त अब जीवनजीको पहिचान गर्नका लागि? अब जो अगाडि देखिँदैछ त्यसको नाम लिएको छु है, don't mind, just for example हो होइन, तपाईँलाई बुझाउनलाई अलिक सजिलो होला भन्ने प्रयोजनका लागि के के गर्नु पर्यो त? अब यस्तो चिज गर्नु पर्यो।
तपाईँको ब्याङ्कमा वास्तविक धनी पहिचान गर्ने संयन्त्र हुनु पर्यो। तपाईँले लेख्नुभयो, तपाईँले अब खाता खोल्न थाल्नुभयो एकछिनलाई भनौँ न, अब कम्प्युटरमा लेख्नुहुन्छ नि तपाईँ, के लेख्नुहुन्छ? जीवन सुनार, अब एड्रेसमा लेख्नु होला अछामको कुनै गाउँपालिका, मङ्गलसेन नगरपालिका, वडा नम्बर 5, केही केही भन्नुहुन्छ नि। त्यस्तै बुवाको नाम, बाजेको नाम, श्रीमतीको नाम लेख्नुहुन्छ नि, उमेर लेख्नुहुन्छ, अनि जम्मा गर्ने रकम 50 लाख लेख्न साथ उसले तपाईँलाई रेड फ्ल्याग देखाउँछ, यो मान्छे वास्तविक धनी नहुन सक्छ भन्नुहोस्। त्यस्तो संयन्त्र चाहियो। जस्तै मैले मेरो लेख्यो, म गएँ, मैले भने मेरो नाम केशव प्रसाद लम्साल, म चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको रिटायर व्यक्ति हुँ, होइन, रिटायर व्यक्ति हुँ म, मेरो उमेर 56 वर्ष हो, मेरो बा फलाना हुन्, मेरो आमा फलाना हुन्, मेरो घर शान्तिनगर बानेश्वरमा छ भन्यो भने रेड फ्ल्याग नदेखाउन सक्छ। किन? उमेरको कारणले नदेखाउन सक्छ, मेरो पेसाको कारणले नदेखाउन सक्छ, मेरो ठाउँको कारणले नदेखाउन सक्छ। त्यो सूचना हाल्न साथ उसले देखाउँछ फ्ल्याग। त्यो चाहिँ केले गर्छ त? सफ्टवेयरले गर्छ। त्यो सफ्टवेयर इन्स्टल गर्नुपर्छ तपाईँले भनेको, त्यो तपाईँले गर्ने होइन, ब्याङ्कले गर्ने, तपाईँ कर्मचारीको रूपमा गर्ने अहिले तल छ, होइन। त्यस्तै वास्तविक धनी र निजसँग सम्बन्धित सम्पूर्ण कारोबार एकीकृत रूपमा अनुगमन गर्ने भनेको कसैको कर्जा हुनसक्छ, कसैको डिपोजिट हुनसक्छ, कसैले रेमिटान्स पठाएको हुनसक्छ। यदि वास्तविक धनी अर्कै छ भन्ने तपाईँको जानकारी हाल्नुभएछ भने त्यसले गर्ने सम्पूर्ण कारोबार तपाईँको एक क्लिकमा आओस् कि यो मान्छेले तपाईँको ओभरड्राफ्टमा यति कर्जा छ, होम लोनमा यति छ, मुद्दती रसिदमा यति डिपोजिट छ, बचत खातामा यति रकम छ, उहाँले असोज 15 गते धनगढीतिर 2 लाख पठाउनु भयो, यो सबै एउटै फर्ममा आउने, त्यस्तो चाहिँ संयन्त्र हुनु पर्यो। अब तपाईँले चाहिँ के गर्ने त अघि पेप्सको जस्तो के, अब तपाईँले गर्ने काम चाहिँ के, एज अ ट्रेलर तपाईँले गर्ने के, फेरि अगाडिको जस्तै छ, ग्राहकबाट सूचना लिने वा स्वघोषणा गर्न लाउने। अब जीवनजी आउनुभयो, अब कति गर्दा पनि यो मेरै पैसा भन्नुहुन्छ, अब के फर्काइदिने 50 लाख चाहिँ फर्काउनु हुँदैन, 50 लाख जम्मा गर्ने, तर उहाँलाई एउटा फारम भराउनु, के भन्ने, यो पैसा मेरै हो, मैले स्वघोषणा गरेको छु, फरक पर्ने छैन भनेर उहाँले छापसाप लाउने, के के गर्ने, साइन गराइदिने, त्यो राखिदिने, जीवनजीको पैसा जम्मा गरिदिने। क्लियर भयो नि यो। त्यस्तै सार्वजनिक रूपमा उपलब्ध सूचना ग्रहण गर्ने, कुनै कुनैले भन्छ, जस्तै चुडामणिजी आउनुभयो भने के भयो, उसले बाको नाममा चुडामणि, बाजेको नाममा चुडामणिसँग मिल्दो भन्न साथ देखाउँछ तपाईँले। अब सोध्नु पर्यो उसलाई, तपाईँको चाहिँ के, हजुर त चुडामणि सरको छोरो हुनुहुँदो रहेछ, एउटा फारम अरू भर्नु पर्यो भन्नु पर्यो कि बढी रिस्क हो। अहिले यहाँ ड्यु डिलिजेन्सको पनि कुरा आउँछ, त्यहाँ हामी आज पुग्दैनौँ होइन। यो राम्रो इन्ट्रेस्टिङ, तपाईँहरूलाई अत्यन्त काम लाग्ने, जाँच पास मात्रै होइन, जाँच पास गरिसकेपछि पनि काम लाग्ने चिज हो। त्यस्तै सामाजिक सञ्जालमा उपलब्ध सूचनाहरूको विश्लेषण गर्ने, फेसबुकमा लेखेको छ होइन, फेसबुक त्यसमा चाहिँ कसको छोरो हो, कसको नाति हो, कङ्ग्रेचुलेसन, एनिभर्सरी, कसको श्रीमती हो, श्रीमतीले नै लेख्छन्, ल 28 वर्ष कम्प्लिट भएकोमा हामी दुवैलाई बधाई छ, तपाईँहरू बढी प्रयोग गर्नुहुन्छ होइन। त्यसबाट पनि यो तपाईँको चाहिँ वास्तविक धनी हो कि होइन पत्ता लाग्ला। त्यस्तै प्रचलित कानुन बमोजिम राखिएको अभिलेख र सूचना लिने, योबाट पनि लाउन सक्नुहुन्छ। व्यावसायिक रूपमा उपलब्ध तथ्याङ्कबाट पनि लिन सक्नुहुन्छ। नेपाल सरकारका सम्बन्धित निकाय वा संस्था वा अन्य निकायबाट सूचना माग गर्ने पनि हुनसक्छ। यी पोइन्टहरू माथिसँग मिल्दाजुल्दा छन् नि, तपाईँलाई सजिलो भयो, एक दुई कुराहरू मात्रै फरक छन्। त्यस्तै यो वास्तविक धनी भनेर पहिचान गरेर रेकर्ड राख्नुभयो भने त्यसको रेकर्ड पनि कतिसम्म, 5 वर्षसम्म राख्नुपर्छ। पेप्सको पनि कति, 5 वर्षसम्म, यसको पनि के, 5 वर्षसम्म। अब मलाई लाग्छ योभन्दा बढी तपाईँलाई भन्यो भने यो असाध्यै ओभरडोज होला। आज बिचमा मैले धेरै समय पनि तपाईँहरूलाई दिइनँ, अलिकता स्पिड पनि लैजाउँ भनेर म तपाईँहरूलाई तर यो सबैको प्रोबेबल क्वेसन दिन्छु है। यो सकेपछि पहिला कर्जाको गराउँछु, त्यसपछि प्रुडेन्सियल नर्म्सको, र आज अब बिचमा परेको हुनाले यो हो, म कुनै दिन एकदम आरामले त्यही टपिकमा लगेर प्रोबेबल क्वेसनको पनि म कुरा गर्छु। र आज म अब फेरि बृहत ग्राहक पहिचान भन्ने अब त्यता गइनँ, तपाईँलाई त्यो गऱ्यो भने ओभरलोड हुन्छ, बोर होला। यो चाहिँ फेरि के छ, अत्यन्तै सम्झिनु पर्ने, यी टर्मिनोलोजी बुझ्नुपर्छ। टर्मिनोलोजी नबुझेसम्म तपाईँ यी कुरा बुझ्न सक्नुहुन्न। त्यसै कारणले आजलाई यो चिज, यो टपिकलाई मैले थोरै स्थगित गरेँ। म अब च्याट बक्समा जान्छु, भाइ बहिनीहरूका क्वेरीहरू हुन्छन्, अझै लेख्नुहुन्छ होला, चारवटा मात्रै छ जम्मा यहाँ। म क्वेरीमा गएर तपाईँहरूका जिज्ञासाहरू चाहिँ केही रहेछ भने म प्रयास गर्छु। स्लाइडहरू म देखाउँछु भाइ बहिनीहरू लास्टमा, तपाईँहरूले नभने पनि देखाउँछु। ल, अबुलेश भाइले सोध्नुहुन्छ, सम्पत्ति शुद्धिकरणको डिफिनिसनको एकचोटि फेरि भनिदिनुहोस् भन्ने। अब यो सुन्नुहोस् भाइ, यसको डिफिनिसन के हो भने विभिन्न व्यक्ति तथा संस्थाहरूले गैर कानुनी रूपमा सम्पत्ति आर्जन गर्न सक्छन् र त्यो गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्ति उनीहरू कानुनी रूपमा भएको देखाउने प्रयासमा हुन्छ। अघि पनि मैले भनेको थिएँ, अलि फास्ट भयो होला। र यसरी गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्तिलाई कानुनी रूपको सम्पत्ति हो भनी देखाउन गरिने प्रयास, इफोर्ट, त्यसलाई चाहिँ सम्पत्ति शुद्धिकरण भन्छ। त्यो इफोर्ट के हुन सक्छ? मेटेरियलाइज हुन पनि सक्छ, मेटेरियलाइज नहुन पनि सक्छ। सम्पत्ति शुद्धिकरण के रहेछ त? गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्तिलाई कानुनी रूपमा आर्जन गरेको हो भनी देखाउने या देखाउन गर्ने प्रयत्न, त्यसलाई के भन्छ? सम्पत्ति शुद्धिकरण भन्छ भाइ बहिनी। यदि तपाईँ चाहनुहुन्छ, तपाईँ भन्नुहुन्छ भने म बिस्तारै भनिदिन्छु। यो तपाईँ यो नोटमा पाउनुहुन्न यो, हैन? यदि तपाईँ चाहनुहुन्छ भने म बिस्तारै भनिदिन्छु, तपाईँहरू लेख्नुहोस् है, लेख्नुहोस्, कपी कलम उठाउनुहोस्। गैर, दुई लाइनमै सकिहाल्छ। गैर कानुनी रूपमा आर्जन गरिएको, म बिस्तारै भन्दैछु, गैर कानुनी रूपमा आर्जन गरिएको सम्पत्तिलाई, गैर कानुनी रूपमा आर्जन गरिएको सम्पत्तिलाई कानुनी रूपमा आर्जन गरिएको, कानुनी रूपमा आर्जन गरिएको बनाउने वा बनाउन प्रयास गर्ने, वा बनाउन प्रयास गर्ने, बनाउन प्रयास गर्ने प्रयत्नलाई, प्रयत्न हो यो, इफोर्ट हो, प्रयत्नलाई के भन्दा रहेछ त तपाईँको सम्पत्ति शुद्धिकरण भनेर भन्दो रहेछ। ठिक छ, लेख्नुभयो होला जहाँसम्म मलाई लाग्छ, भाइ बहिनीले लेख्नुभयो होला। अब दिनेश पुन भाइले केही कुरा लेख्नुभएछ, म हेरौँ। कुनै कस्टमरले डिपोजिटको रूपमा ल्याएको रकम प्योर हो भन्ने कुरा कसरी आइडेन्टिफाई गर्ने? ए भाइ हो, प्योर हो भनेर तपाईँ आइडेन्टिफाई गर्नु पर्दैन। के गर्ने? तपाईँसँग सफ्टवेयर हुन्छ, त्यसले आइडेन्टिफाई गर्छ। अर्को के, तपाईँले यहाँ भनेका कुरा पालना गर्ने। तपाईँ सजिलै भन्नुहोस्, यो तपाईँको अब तपाईँले कानुनी रूपमै यो कमाएको हो भनेर भन्नुभयो भने ऊ रिसाउन सक्छ, त्यो पनि नभन्नुहोस्। तपाईँलाई शङ्का लाग्यो भने के गर्नुहोस्, एउटा फारम भराइदिनुहोस्, यो सम्पत्ति मैले लिगल रूपमा, त्यहाँ फारमहरू हुन्छ, लिगल रूपमा कमाएको हुँ, यसो यसो हो उसो हो, अब भोलि आउँछ त्यो कुरा, तपाईँले गर्नु केही पर्दैन। ऊबाट डिक्लेरेसन लिनुहोस्, मानौ डिक्लेरेसन पनि दिएन, पैसा चाहिँ राख्नुहोस्, फेरि पैसा फिर्ता पठाउने होइन, पैसा राख्नुहोस्, यो कुरा भोलि आउँछ। कि तपाईँले राष्ट्र ब्याङ्कको एउटा युनिट छ, सम्पत्ति शुद्धिकरण सम्बन्धी युनिट छ, त्यहाँ विवरण पठाइदिने हो, अरू केही गर्ने होइन। त्यो पनि लेखेर यो मान्छेले यति ल्यायो भन्नै पर्दैन, सफ्टवेयर छ, त्यसलाई चाहिँ नि त्यो सफ्टवेयरको नाम पनि मलाई थाहा थियो, अहिले तत्काल मैले बिर्सेँ, म भनौँला थाहा हुनु, गोएमएल भन्ने एउटा सफ्टवेयर छ। त्यो गोएमएल भन्ने सफ्टवेयर चाहिँ के हो भने ब्याङ्कहरूबाट राष्ट्र ब्याङ्कमा विवरण पठाउने सफ्टवेयर हो कि एक क्लिकमा तपाईँको त्यहाँ पठाइदिन्छ। त्यो गरे तपाईँ भइगयो, तपाईँ चाहिँ यो इलिगल हो म पैसा राख्दिनँ भन्नै परेन। सकेसम्म फारम भर्नुहोस् हजुर भन्ने, भर्दिनँ भन्यो भने पनि केही छैन आपत्ति, ल ल हुन्छ भनिदिनुहोस्, पैसा जम्मा गरिदिनुहोस्। अनि उनी जान्छन् गो एएमएलबाट तपाईँ चाहिँ कहाँ पठाउनुहुन्छ? आफ्नो केन्द्रीय कार्यालयमा पठाउने हो पहिला चाहिँ। अनि केन्द्रीय कार्यालयमा कम्प्लायन्स डिपार्टमेन्ट भन्ने अनिवार्य हुन्छ ए क्लासको ब्याङ्कमा। त्यो कम्प्लायन्स डिपार्टमेन्टले के गो एएमएल मार्फत राष्ट्र ब्याङ्क पठाइदिन्छ, तपाईँको काम छुट्टी। तपाईँले थाहा पाइराख्नु, एकदम त्यसकै पछि टेन्सन भइराख्नु पर्ने छैन। स्लाइड देखाउँछु भाइ बहिनी हो। सूचीकृत व्यक्ति पहिचान गर्ने सम्बन्धमा भन्नुभयो। सूचीकृत व्यक्ति भनेको को त? नेगेटिभ लिस्टमा राखेका व्यक्ति हुन्। कस कसले राख्दो रहेछ? हाम्रै देशले राख्न सक्छ, हाम्रै छिमेकी देशले राख्न सक्छ, अमेरिकाले राख्छ, युरोपियन युनियनले राख्छ, युएनले राख्छ, हैन? ती राखेका व्यक्तिहरूको सम्बन्धमा सर्टेन तपाईँको सर्भरसँग लिङ्क गरेका सफ्टवेयरहरू हुन्छन् जसले तपाईँलाई सूचना दिन्छ कि, हैन? यो चाहिँ तपाईँको के हो? नेगेटिभ लिस्टमा परेका व्यक्तिहरू पहिचान गर्ने विधि हो। त्यसको लागि डिक्लेरेसन चाहिँदैन, सफ्टवेयरले नै काम गर्छ। नेगेटिभ लिस्टमा परेका व्यक्तिहरू पहिचान गर्ने भन्ने परेन, त्यो चाहिँ ब्याङ्कमा सफ्टवेयर हुन्छ, त्यसले तपाईँको देखायो भने तपाईँले गर्ने के हो? कारोबार गर्ने हो। फेरि तपाईँ नेगेटिभ लिस्टको हो, तपाईँको डिपोजिट लिन्न भन्न पाइएन, गर्ने तर के सूचना पठाइदिने, नेपाल राष्ट्र ब्याङ्कमा गोप्य रूपमा के सूचना पठाइदिने। अब हेर्नुहोस्, यहाँ एउटा भाइ बहिनी बिन्दु बोहरा बहिनीले सोध्नुभयो, सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन लागू भएपछि नेपालले कार्यान्वयनबाट हासिल गरेको उपलब्धि के के हुन्? अब हेर्नुहोस्, यसमा विवाद हुन सक्छ। अब हुने उपलब्धि के हुन् त भन्दा अब भन्नु चाहिँ यस्तो पर्यो, जस्तै नेगेटिभ लिस्टमा भएका व्यक्तिहरूको पहिचान हुने संयन्त्र हुनाले नेगेटिभ लिस्टमा भएका व्यक्तिहरूको कारोबारमा कमी आएको, आउँछ नि त कमी है, कमी आएको नेगेटिभ र नेगेटिभ लिस्टमा भएका व्यक्ति या संस्थाहरूसँग हुने कारोबारमा कमी आएको छ, हैन? एउटा अब भन्न त अब यो हो कि होइन भन्न सकिँदैन, तर लेख्नु चाहिँ के पर्छ, घुसखोरीको मात्रा कम भयो होला, किनभने पहिचानै नहुनुभन्दा त पहिचान हुने बेला मान्छे केही न केही डराउला नि त। घुसखोरीको मात्रा कम भयो होला, टेरोरिस्ट एक्टिभिटी कम भयो होला, एबडक्सन कम भयो होला। एकताका थाहा छ तपाईँहरूलाई, पहिलो दशकमा तपाईँहरू बच्चै हुनुहुन्थ्यो, ठुलो अपहरण हुन्थ्यो नेपालमा। अलि धनी मान्छे हुनासाथ तपाईँले सुन्नुभयो होला, तपाईँ 8-9 मा पढ्नुहुन्थ्यो, उपेन्द्र देवकोटाको छोरी अपहरण भएको थियो, थाहा छ? 5 करोड रुपियाँ लिएर तपाईँको रेन्सम लिएर छोडेको। त्यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्कको मुख्य अधिकृत कृष्ण शाह, जो कि विराटनगरको हुनुहुन्छ, उहाँ अहिले पनि हुनुहुन्छ, उहाँलाई पनि एबडक्ट गरेको थियो। ठुल्ठुला व्यापारीका छोराछोरी यस्तो यस्तोलाई एबडक्ट गरेर ठुल्ठुलो रकम असुल गर्थ्यो। अहिले एबडक्ट भएको सुन्नुहुन्छ? अहिले मात्रै पनि तपाईँ अर्को उदाहरण पनि छ। एउटा चाहिँ भरतपुर क्यान्सर अस्पतालको चिफ डाक्टर राममान समथिङ, नेवार जातको हुनुहुन्छ उहाँ, उहाँलाई पनि अपहरण गरेर रेन्सम लिएको थियो। यस्तो अपहरणमा कमी भएको, घुसखोरीमा कमी भएको, नेगेटिभ लिस्टमा परेका व्यक्तिहरूको कारोबारमा कमी आएको, हैन, यस्ता कुराहरू लेख्नु पर्यो। अब यो हेर्नुहोस्, अर्को कविता काफले लेख्नुहुन्छ, सम्पत्ति शुद्धिकरण निवारण ऐनले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई दिएको अनुसन्धान तथा तहकिकात आदि अधिकारबारे उल्लेख गर्नुहोस् भन्यो। यो मेरो एरिया होइन, यो मैले भन्न सक्दिनँ, यो मैले यो कानुन पनि पढेको छैन। यो चाहिँ तपाईँको कहाँको हो त? यो कानुनबाट आयो यो। कानुन मैले पढाएको छैन नि तपाईँलाई। सम्पत्ति शुद्धिकरण निवारण ऐनले तपाईँको अनुसन्धान विभागलाई के के अधिकार दिएको छ भने त्यो कानुनमा छ। यो कहाँको हो मलाई थाहा छैन, तर सम्पत्ति शुद्धिकरण निवारण ऐन भन्ने तपाईँको कोर्समा छैन मैले बुझेसम्म, अरू कसैकोमा हुनसक्छ, त्यहाँबाट आएको हो यो। यो चाहिँ कानुनको क्वेसन हो भाइ बहिनी हो। यो चाहिँ मैले तपाईँलाई जवाफ दिने क्षमता राख्दिनँ, या मैले त्यही अडेर ठक्कै लिएर आउनु पर्यो, मैले त्यो ऐन अब तपाईँलाई पढाउँछु भन्ने सोचेको छैन। त्यही कारणले यो चाहिँ कानुनको हो भाइ बहिनी।
कानुनको सम्बन्धित फेरि चार तहमा यो हो जस्तो मलाई लाग्दैन, यो टपिक छैन चार तहमा, अरू कुनै ठाउँमा भए तत्त ठाउँमा सोध्नु पर्यो, यो मलाई जानकारीको विषय रहेन। एएमएल सिएफटी त छ, तर कानुन छ त भने एएमएल सिएफटीसँग सम्पत्ति निवारण ऐन भन्ने हुनु पर्यो। मैले तपाईँलाई सुरु दिनमै भनेको छु, ऐनको पोर्सन म पढाउँदिनँ, अर्को कानुनको सर आउनुहुन्छ। राष्ट्र ब्याङ्क ऐन पनि म पढाउँदिनँ नि तपाईँलाई, वाणिज्य बाफिया पनि पढाउँदिनँ नि, बाफियामा भएका केही कुरा कन्टेन्टको रूपमा म पढाउँछु। यो कानुनको कुरा हो, यदि छ भने कानुनको सरलाई सोध्नु होला। यदि कानुन सम्पत्ति शुद्धिकरण निवारण ऐन भन्ने तपाईँको कोही कानुनको सिलेबसमा छ भने कानुनकोलाई सोध्नु होला, यो मेरो बसको कुरा होइन। र ब्याङ्किङमै भयो भने पनि यो म पढाउँदिनँ, किन म यसको एक्सपर्ट होइन। जे चिज मेरो हो नि, मेरो एरियाको त्यही पढाउनु, कानुनको हो भाइ हो, यो हो, यो सही कुरा हो। निर्देशन नम्बर 19 को मुख्य उद्देश्य के हो? भेरी गुड क्वेसन, यो आउनु पनि सक्छ। निर्देशन नम्बरको 19 को के हो त? मुख्य उद्देश्य भनेको सम्पत्ति शुद्धिकरण र के आतंकवादी क्रियाकलापमा हुने लगानीलाई निरुत्साहित गर्नु। एक सेन्टेन्समा भन्न सक्नुहुन्छ तपाईँ। मुख्य उद्देश्य के हो त? तपाईँको सम्पत्ति शुद्धिकरण र के आतंकवादी क्रियाकलापलाई निरुत्साहित गर्नु निर्देशन नम्बर 19 को मुख्य उद्देश्य हो। उद्देश्य अरू पनि हुन सक्छ, तर मुख्य उद्देश्य सोध्यो भने त्यही दुईटा कुरा हो। यसको हेडिङबाटै यसको एन्सर तपाईँ पाउन सक्नुहुन्छ। भक्त अधिकारी भाइ, भेरी गुड क्वेसन। त्यति लेख्नु भने मुख्य उद्देश्य सोध्यो भने त्यति नै। अरू उद्देश्य छन्, जस्तै पेप्सको छ, तपाईँको बेनिफिसियल ओनरको छ, हैन? तर मुख्य उद्देश्य के हो? सम्पत्ति शुद्धिकरण र के आतंकवादी क्रियाकलापमा हुने लगानीलाई निरुत्साहित गर्नु निर्देशन नम्बर 19 को मुख्य उद्देश्य हो। एएमएल एक्ट 2064 छ नि हाम्रोमा, छ भने कानुनको सरले पढाउनुहुन्छ, छैन मैले भनिनँ, छ भने कानुनको सरले पढाउनुहुन्छ। एक्ट भन्न साथ मसँग नसोध्नु होला, मैले थाहा पाएको म तपाईँलाई भनिहाल्छु। भाइ बहिनी यो निर्देशनमा यो छ, नेपाल राष्ट्र ब्याङ्कमा यो छ, उपयुक्त ठाउँमा म भनिराखेकै हुन्छु। तर कानुन जस्तै एएमएल एक्ट, एनआरबी एक्ट भन्यो भने मलाई नसोध्नु होला, त्यो मेरो एरियै होइन, एरिया नभएको चिज सोधेर काम छैन। अब यो नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाको वर्गीकरण किन आवश्यक छ, यो मैले धेरैचोटि भाइ बहिनीलाई त्यही बेला सम्झाएको हुँ, होइन? कुनै बेला म यहाँ मैले सानो नोट होला मसँग वर्ड, त्यो पनि हालिदिउँला तपाईँलाई, अहिले मैले भन्न भ्याउँदिनँ यो बारेमा। यो बारेमा हामीले डिस्कस गरेका छौँ। किन के के भनेको छु रे मैले सम्झाउनु चाहिँ सम्झाइदिउँ, तपाईँहरूलाई बिर्सिनु भयो होला भनेर। नेपालको पपुलेसन एक प्रकारको छैन, कोही के छ बिलो प्रोभर्टी लाइनमा छ, कोही न्यून मध्यमवर्गीय छ, कोही मध्यमवर्गीय छ, कोही उच्चवर्गीय छ। एकै खालका ब्याङ्कले सबै खालका मान्छेलाई सेवा दिन सक्दैन। जस्तै अहिले नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्क जस्तै मात्रै भयो भने गरिबीको रेखा मुनिकालाई त्यो विपन्न कर्जा कसले दिने त भने कि त्यसका लागि लघुवित्त चाहियो नि। नेपालको जुन जनसङ्ख्या छ एकै प्रकारको आर्थिक अवस्था भएको छैन। त्यस्तै नेपालको भूगोल विविध छ, हैन? जस्तै हिमाल छ, पहाड छ, तराई छ, त्यसमा एकै खालको ब्याङ्कले सक्दैन कि। जस्तै विराटनगरमा जुन ब्याङ्क राख्नुहुन्छ जुम्लाको सिजामा त्यो राखेर हुन्छ? राष्ट्रिय वाणिज्य ब्याङ्क सिजा शाखा भयो भने के गर्नुहुन्छ? गर्ने त्यही अलिअलि डिपोजिट हो, औद्योगिक कर्जा दिन सक्छ? सक्दैन नि। त भूगोल पनि फरक छ, त्यो कारणले पनि भिन्न टाइपको तपाईँको ब्याङ्क चाहियो। अर्को नेपालमा पुँजीको अभाव छ, एकै टाइपको गर्नलाई त पुँजी पनि ठुलो चाहियो। तपाईँले कमर्सियल ब्याङ्क खोल्नु खोज्नु भने कम्तीमा 8 अर्ब चाहियो। अब के छ माइक्रो फाइनेन्स कम्पनीहरू कम पुँजीमा पनि भने 10 करोडमा पनि हुन्छ, 5 करोडमा पनि हुन्छ। हामीले हेऱ्यौँ त के पुँजीको कारणले पनि के हो भिन्न खालको ब्याङ्क चाहियो। भौगोलिक कारणले पनि के चाहियो भिन्न खालको चाहियो। जनताको आय स्तर या उनीहरूको जीवन स्तरको कारणले पनि के चाहियो भिन्न खालको ब्याङ्क चाहियो। यस्तै 3-4 वटा पोइन्ट छ, कुनै ठाउँमा नोट पनि होला भाइ बहिनी हो। मैले खालि तपाईँहरूलाई मैले पहिला पढाएको कुरा सम्झाउनलाई मात्रै यी पोइन्टहरू भनेको हो।
नोटमा छैन, मैले कहाँ छ भन्ने, यो नोटमा छैन, तर कुनै ठाउँमा सानो एक पेज मैले लेखेको हुन सक्छु, म हालौँला मात्रै भने। तपाईँलाई दिएको नोटमा छ भनेको छैन मैले। यसै गरी कुनै कुनै ब्याचको साथीभाइले यो आएकै क्वेसन हो सोध्नु भएको हुनाले त्यसको नोट बनाइएको हुनसक्छ यहाँ कतै, त्यो म हेरौँला भन्नेको मात्रै हो, तर मैले प्रचुर यसको व्याख्या गरिसकेको छु। यिनै पोइन्ट हुन्। त्यस्तै अर्को भाइले सोध्नुभयो गोकुलजीले, कोर्समा त छ, पढाइसकियो, यो सत्य हो, तैपनि म सम्झाएको हुँ र म चाहिँ तपाईँको के छ, म खोजौँला, यो खोजेर भेटेँ भने भाइ बहिनीहरूलाई, यो अङ्ग्रेजीमा होला जहाँसम्म मैले अङ्ग्रेजीमा लेखेको छु, यसको कारण धेरै छैन, जम्मा 4-5वटा पोइन्ट छ, त्यो म पठाउने प्रयास गरौँला। भाइ कसले सोधेको हो, I will try my best है। फरवार्ड रेट भनेको के हो भनेर सोध्नुभयो। फरवार्ड रेट भनेको डेरिभेटिभमा आउँछ, भविष्यमा हुने कारोबारका लागि आज मूल्य निर्धारण गरियो भने त्यो फरवार्ड रेट हो। उदाहरणका लागि उदाहरण दिँदैछु म फरवार्डको। मुङ्सिरमा तपाईँ धान किन्न गइराख्नु भएछ, तर असोजको महिनामा के गर्नुभयो, मुङ्सिरमा म प्रति क्विन्टल 3000का रूपले मूल्यले धान किन्छु भनेर तपाईँले करार गर्नुभयो भने त्यो धान किन्ने रेट के हो, फरवार्ड रेट हो। एक्ज्याक्टली अनु, ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने भन्नु नै एएमएल हो है बहिनी, you are right, तपाईँले त्यो सही बुझ्नुभएछ अनु बहिनीले। ल म अब स्लाइड देखाउँछु, अब म गइनँ, टाइम पनि धेरै अगाडि गइसक्यो। अब म भाइ बहिनीलाई लास्टमा यो स्लाइड देखाउँछु आजको। आज अघिको स्लाइड म देखाउन असमर्थ छु भाइ बहिनी हो, फेरि अर्को देखाउनुपर्छ, मैले अर्को फाइलतिर जानुपर्छ। आज हामीले दोस्रो चरणमा, पहिलो चरणमा चाहिँ के गर्यौँ, कर्जाको ब्याज दर सम्बन्धी एउटा लामै टपिक थियो, त्यो कर्जाको ब्याज दरको कुरा गऱ्यौँ, 10-12वटा भन्दा बढी पोइन्ट थिए, त्यसको हामीले व्याख्या गऱ्यौँ। त्यस्तै दोस्रो पाटोमा हामीले सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा लगानी निवारण सम्बन्धी व्यवस्था, जुन कि नेपाल राष्ट्र ब्याङ्कको 19 नम्बर परिपत्र हो, त्यो बारेमा छलफल गऱ्यौँ। त्यस अन्तर्गत हामीले नीति तथा कार्यविधि सम्बन्धी पोइन्टहरूको छलफल गऱ्यौँ, ग्राहक पहिचान तथा सम्पुष्टि सम्बन्धी पोइन्टको छलफल गऱ्यौँ। त्यस्तै गरी तपाईँको तेस्रो पोइन्ट चाहिँ हामीले छलफल गरेको सूचीकृत व्यक्ति पहिचान सम्बन्धी विषयमा